दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेको 24 घण्टा नहुँदै आयो यस्तो खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका झुटा मुद्दाहरू खारेज गर्नुपर्ने माग। ईश्वर पोखरेलको भेला र विद्या भण्डारीको अभिव्यक्तिप्रति प्रदीप गेवालीको असन्तुष्टि। सिद्धबाबा सुरुङ मार्गको काम 65% सकियो, मन्त्री घिसिङद्वारा छिटो सक्न निर्देशन। स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बचाउमा रासपा सरकारलाई भन्यो प्रतिशोध करेक्सन गरिदिनु पर्यो, झुटा मुद्दा खारेज हुनुपर्छ, सीआरएस रेकर्ड हेरेर मात्र निर्वाचनमा प्रहरी भर्ना गरिने जिकिर। छुट्टै भेलाप्रति प्रदीप गेवालीको असन्तुष्टि। सरकारसँग असन्तुष्ट जेनजी मिराज ढुङ्गाना समूहले आजदेखि आन्दोलन कडा रूपमा बढाउने तयारी, आजै नै बालुवाटार घेर्ने जिकिर। प्रधानमन्त्री कार्कीसँगको भेटमा के भने त रवि लामिछानेले? मिराज ढुङ्गाना र सुदन गुरुङलाई सचेत गराउँदै रक्षा बमले भनिन्, देशको राजनीतिक कोर संवाद पुनर्स्थापना भन्दा अगाडि गइसक्यो, अब यस्तो हुनु हुँदैन, निर्वाचन हुनु पर्दछ। केपी ओली झन निरङ्कुश बन्दै बयान दिन जान्न गोली ठोके पनि हुन्छ। केपी शर्मा ओली हिमालमा बाँसको बितन्डा रित्तिँदै गोठ रुँदै किसान। जेनजी पुस्ताका मागहरू सम्बोधन नभए निर्वाचन हुन दिँदैनौ, दुर्गा परसाईको भनाई। मधेस प्रदेश सभामुख यादवले लिए शपथ। किशोरी बलात्कारको आरोपमा धनकुटामा एक युवक पक्राउ। सरकारसँग रासपाले भन्यो हामी तयार छौँ, फागुनको 21 गतेमै निर्वाचन हुनुपर्छ। श्रीमती हत्याको आरोपमा रोल्पामा एक पुरुष पक्राउ। चुनावमा ध्यान केन्द्रित गर्न सरकारलाई रासपाको आग्रह। रवि लामिछाने छुटेको 2 दिनपछि छविलाल जोशी पनि धरोटीमा रिहा। प्रधानमन्त्री कार्की र लामिछानेबीच एकल वार्ता नभएको मन्त्री खरेलको दावी। नागरिक सरकारबाट एकाएक केही जेनजीहरू सर्वपक्षीय सरकारमा पुगे। सप्तरीमा चुलेसी प्रहारबाट आमा छोरा घाइते। र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने माग। रवि लामिछानेलाई गृहमन्त्री बनाए मात्र हत्याराहरूलाई पक्राउ गर्न सजिलो हुने जिक्र। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच करिब 2 घण्टा लामो छलफल भएको छ। बैठकपछि सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले सञ्चारकर्मीसँग कुराकानी गर्दै बैठक सकारात्मक रहेको र मुख्यतः आगामी निर्वाचनको तयारी तथा समसामयिक राजनीतिक विषयको मुद्दामा केन्द्रित रहेको जानकारी दिएका छन्। सञ्चार मन्त्री खरेलका अनुसार बैठकमा आगामी फागुन 21 गतेका लागि तय गर्न सकिने निर्वाचनको विषयमा विस्तृत छलफल भएको छ। सरकारले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने गरिरहेको तयारीबारे रासपाको टोलीलाई आश्वस्त पारेको जनाएको छ। हामीले निर्वाचन आयोगको काम, सुरक्षा निकायको अवस्था र सरकारको तयारी बारेमा रासपाका नेताहरूलाई जानकारी गराउँ, मन्त्री खरेलले भने। रासपा सभापति रवि लामिछाने पनि आफ्नो पार्टी आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन तयार रहेको र निर्वाचन समयमै हुनुपर्नेमा जोड दिएको बताएका छन्। रासपाका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धान र राजनीतिक प्रतिशोधको बारेमा उठेको प्रश्नको जवाब दिँदै मन्त्री खरेलले सरकारले विधिको शासनमा अडिग रहेको बताएका छन्। यो सरकार नागरिकको आन्दोलन र जेनजी पुस्ताको भावनाबाट बनेको नागरिकको सरकार हो, मन्त्री खरेलले भने। त्यसैले यो सरकारले कसैले अन्याय गर्दैन, कसैमाथि अन्याय हुन पनि दिँदैन। न्यायको पक्षमा, विधिको शासनको पक्षमा सरकार दृढ छ। सभापति लामिछाने माथिको अनुसन्धानबारे उनले भनेका छन्। अदालतमा विचाराधीन मुद्दामा सरकारले हस्तक्षेप गर्दैन, तर न्याय पाउने छिटो प्रक्रिया होस् भन्नेमा हाम्रो पनि चाहना हो। अनुसन्धान परिस्थिति र आवश्यकता अनुसार राज्यका निकायले गरिरहेका छन्, यो प्रक्रिया अगाडि बढ्छ उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता प्रदीप गेवालीले महाधिवेशनपछि ईश्वर पोखरेल पक्षले गरेको भेलाप्रति असन्तुष्टि जनाएका छन्। त्यति मात्र होइन, उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हालै एक टेलिभिजनको अन्तर्वार्तामा दिएको अभिव्यक्तिप्रति पनि रोष प्रकट गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन सकिए लगत्तै अध्यक्षमा पराजित पोखरेल समूहले छुट्टै भेला गर्नुको कुनै अर्थ नरहेको गेवालीको टिप्पणी रहेको छ। उनले महाधिवेशन पार्टीको सर्वोच्च निकाय रहेको बताउँदै त्यसको फैसला अनि अन्तिम नमानिने हो र त्यसपछि पनि मुद्दा कायमै रहने हो भने पार्टी अन्त्यहीन बस क्लबमा रूपान्तरित हुने उनले बताएका छन्। एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको एउटै तर्कसंगत आधार र कारण थियो, केही कमरेडहरूको नेतृत्वको वैधता, सान्दर्भिकता र स्वीकार्यतामाथि उठाएको प्रश्न गेवालीले सामाजिक सञ्जालमा लेखेका छन्। महाधिवेशनले ती प्रश्नको स्पष्ट र दुविधा रहित जवाब दिएको नेतृत्वलाई पनि अनुमोदन गरेको छ। अब पनि महाधिवेशन पूर्वकै ब्यागेज बोकेर दुई लाइनको सङ्घर्ष, प्रतिवाद र खोक्रो जन एकता जस्तो बाटोमा हिँड्दा कहीँ पुगिँदैन। गेवालीले 3 महिनाको छोटो अवधिमा पार्टीलाई तङ्ग्र्याएर एउटा बिन्दुमा ल्याइ पुर्याएको उल्लेख गरेका छन्। तर जित्नुपर्ने लोकतन्त्र बहालीको लडाईँ सफल हुनैपर्ने, संविधान रक्षाको लडाईँ पार गर्नुपर्ने, स्थिरता, सुशासन, समृद्धि र राष्ट्रिय स्वाभिमानको यात्रा बाँकी नै छ उनले भनेका छन्। अब हाम्रो समग्र ऊर्जा यसैमा केन्द्रित हुनुपर्ने होइन र पोखरेल पक्षको भेला र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्तिले बिझाएको गेवालीको उल्लेख रहेको छ। राष्ट्रपतिज्यूले राजतन्त्र पुनर्स्थापना हुन सक्छ भनेर दिएको अभिव्यक्ति सुन्दा उदेक लाग्यो। आफै उभिएको धरातलप्रतिको विश्वास किन धर्मराएको होला, गेवालीले प्रश्न गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सभापति रवि लामिछानेमाथि विगतमा सरकारले प्रतिशोध गरेको भन्दै अहिले सरकारले सच्चाइ दिनुपर्ने माग गरेको छ। आइतबार राति सरकार र राजसपाका नेताहरूबीच बालुवाटार वार्तापछि राजसपा नेत्री सोभिता गौतमले सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकार समक्ष माग राखेकी छन्। यद्यपि सम्पन्न बैठकको मुख्य विषय यो नभएर निर्वाचन भएको उनले जानकारी दिइन्। विगतको सरकारले जुन राजनीतिक प्रतिशोध साध्यो त्यो कुन हदसम्म राजनीतिक प्रतिशोध भएको हो त? प्रधानमन्त्रीले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ। क्याबिनेटमा बसेका मिनिस्टरहरूले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ। भनेपछि कुन समय हलसम्म र हदसम्म राजनीतिक प्रतिशोध भयो त त्यो प्रतिशोध उहाँहरूलाई लाग्छ भने त्यो चाहिँ करेक्सन गरिदिनुपर्छ गौतमले भनेकै छन्। उनले अगाडि भनिन्, सरकारले हिजोको दिनमा अधिक अभियोजन गर्दाखेरि जुन किसिमको पावर एक्सन साइज गर्यो, आफ्नो तर्फबाट आफ्नो पावर चाहिने भन्दा बढी प्रयोग गर्यो, त्यो भ्रष्टाचार हो नि त होइन? पद र पावरको दुरुपयोग गर्नु पर्ने त भ्रष्टाचार हो। हिजोको दिनमा सरकारले जुन किसिमको पावर एक्सर्साइज गरेर अधिक अभियोजन गर्नतर्फ लाग्यो, यी कुराहरू सच्चाइ दिनुहोस्, करेक्सन गरिदिनुहोस्। सरकारको आफ्नो कहाँसम्म हात छ त्यो क्षेत्र अधिकारसम्म त्यसलाई सच्चाइ दिनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। सहकारी ठगी सम्बन्धी मुद्दामा सभापति लामिछाने धरोटीमा रिहा भएपछि राष्ट्रसभाको टोली उनीसहित आइतबार राति प्रधानमन्त्रीलाई भेट्न सरकारी निवास बालुवाटारमा पुगेको थियो। रिहा लगातै प्रधानमन्त्रीलाई भेट्न पुगेका लामिछानेले चुनावको कुरासँग आफ्नो मुद्दाको विषय पनि सरकारले अवगत गराएका छन्। त्यस्तै राष्ट्रसभाका अर्का नेता शिशिर खनालले प्रधानमन्त्रीसँग निर्वाचनको विषयमा कुराकानी भएको बताए। उनले सरकारलाई आफ्नो पनि निर्वाचनमा जान तयार भएको बताएको जानकारी दिएका छन्। निर्वाचन हुनेमा ढुक्क भएर हाम्रा गतिविधि अगाडि बढाइरहेका छौँ। सरकारको तयारीको अवस्था के छ? साँच्चीकै सरकारले तयारीका साथ फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्नमा अलि बढी आज समसामयिक विषयमा आज केन्द्रित भयो। बैठकबाट निस्किएपछि खनालले बताएका छन्। त्यस्तै जेनजीका मिराज ढुङ्गाना समूहले आज पुस 7 गते शनिबार सोमबारदेखि विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकारको 100 दिनको काम हेर्दा असफल भइसकेको दावी गर्दै सोमबारदेखि नै आन्दोलन गर्ने बताएका छन्। सरकारसँग असन्तुष्ट जेनजी मिराज ढुङ्गाना समूहले आज बिहान 11 बजे माइती घरमा प्रदर्शन गर्ने बताएको छ। आफैले बनाएको सरकार जेनजीको माग र मुद्दाहरू अपहरण गरेको भन्दै विभिन्न जेनजी समूहहरूले प्रधानमन्त्रीको 100 दिन पुगेकै दिन आन्दोलनको घोषणा गरेका छन्। वर्तमान सरकारले भदौ 23 र 24 गतेको आन्दोलनको मर्म नबोकेको ढुङ्गानाको भनाइ रहेको छ। उता प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज भएको भेटमा उनीहरूबीच चुनाव केन्द्रित विषयमा छलफल भएको भेटमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। भेटमा सञ्चारकर्मीलाई जानकारी दिँदै उनले राजसपाका सभापति रवि लामिछाने सहित पदाधिकारीहरूसँग सकारात्मक वार्ता भएको बताएका छन्। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले भने, खास गरेर आजको वार्तामा चुनाव केन्द्रित कुराकानी भयो। चुनावलाई कसरी स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गबाट निर्धारित मितिमा गर्न सकिन्छ भन्ने कुराहरूमा विशेष छलफल भयो र त्यसमा हामीले सरकारको तर्फबाट गरिरहेको तयारी, निर्वाचन आयोगले गरिरहेको काम, सुरक्षा निकायको अवस्था र यी सबै विषयमा उनीहरूलाई जानकारी गरायौं। राजसभाका सभापति रवि लामिछाने लगायत पदाधिकारीले चुनाव आगामी फागुन 21 मा हुनुपर्ने, चुनाव निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुनुपर्ने तथा चुनावमा राजसभाले भाग लिने बारेमा स्पष्ट रूपमा कुरा राखेको मन्त्री खरेलले बताएका छन्। त्यस्तै जेनजी अगुवा रक्षा बमले नेपालको राजनीतिक कोर्स संसद पुनर्स्थापना भन्दा अगाडि गएको बताएका छन्। जेनजीको अगुवाले संसद पुनर्स्थापनाको अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउँदै उनले अब नयाँ जनादेश लिएर मात्र संसदमा जानु उपयुक्त हुने बताइन्। जेनजी मित्र मिराज ढुङ्गाना र जेनजीका दाई सुदन गुरुङ दुवैलाई भन्न चाहन्छु, तपाईँहरू दुवैले जुन संसद पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ, हाम्रो देशको राजनीतिक कोर्स त्यहाँबाट निकै अगाडि बढिसकेको छ। बमले सामाजिक सञ्जालमा भनिन्, अब पक्षगामी बाटोतर्फ जानु भन्दा नयाँ जनादेश लिएर नयाँ संसद मार्फत मुलुकको निकास दिँदै हाम्रा मुद्दाहरू सम्बोधन गर्ने बाटो खोजिनुपर्छ। यतिखेर सबैभन्दा प्रमुख कुरा हामीलाई पोलिटिक्स प्रोसेसको आवश्यकता छ। उनले जेनजीहरू कसैको स्वार्थपूर्तिको खातिर राजनीतिक र रणनीतिक गोटी बन्न नहुने बताएका छन्। साथै उनले गुरुङले दिएको अभिव्यक्ति पितृसत्तात्मक सोचबाट प्रेरित भएको भन्दै असन्तुष्टि पोखेकी छन्। अनि जेनजीका दाई मेरा यो चुरा लगाएका दुवै हात यस्ता सम्पूर्ण गलत कुकृत्यको विरुद्धमा आफ्नो मुठी उठाइरहेका छन्। चुरा लगाएका हातले कमजोर ठान्ने पितृशताब्दी भुल नगर्नुहोला। स्त्री देशी टिप्पणी दिन छोड्नुहोस् र याद गर्नुहोस्, परिवर्तनको हरेक आन्दोलनमा महिलाहरूले पनि आफ्नो रगत पसिना बगाएका छन्। भदौ 28 गते 2082 मा ढोगेको खुट्टा सम्झनुहोस्, तपाईँले चुरा लगाएको हात भएकी एक महिलाको खुट्टामा लम्पसार परेर ढोग्नु भएको थियो। उनले गुरुङलाई सचेत गराएकी छन्। एकजना जेनजी मित्र यो सेप्टेम्बर 8 को दिन आन्दोलनमा आएका थिएनन्। आज अन्तरिम सरकारलाई कामचोर घोषणा गरेर संसद पुनर्स्थापना सर्वपक्षीय सरकार भनिरहेका छन्। एक अर्का जेनजीका दाई छन्, उनले पनि केही दिन अगाडि कान्तिपुर टिभीको फायर साइट संसद पुनर्स्थापना सर्वपक्षीय सरकारको विकल्पको रूपमा अगाडि सारेका थिए। अनि फेरि आफै हामी तिमीहरूलाई आउन दिन्छौँ र हामीले हातमा चुरा लगाएका छैनौँ पनि भन्दै थिए। जेनजी मित्र र जेनजीका दाई दुवैलाई भन्न चाहन्छु, तपाईहरू दुवैले जुन संसद पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ, हाम्रो देशको राजनीतिक कोर्स निकै टाढा पुगिसक्यो उनले बताएकी छन्। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलन जाँचबुझ आयोगलाई कुनै हालतमा बयान नदिने अडान लिएका छन्। जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा बयान लिने तयारी गरिरहेको चर्चा चलिरहेको बेलामा उनले त्यसका लागि आफू तयार नरहेको बताए। एमालेको तेस्रो पटकको अध्यक्ष निर्वाचित भएपछि पहिलो पटक हिमालय टिभीको कार्यक्रम एक छ प्रश्नमा निमेश बन्जारीसँगको अन्तर्वार्तामा ओलीले बरु आफू गोली खान र जेल जान तयार रहेको उल्लेख गरेका छन्। बयान दिनु मान्नु भएन भने चाहिँ हामी यसरी गरेर भए पनि ल्याउँछौँ, त्यसरी गरेर पनि भए पनि ल्याउँछौँ भन्ने भाषा छ सरकार पक्षबाट आइरहेको छ नि भन्ने प्रश्नमा ओलीले जवाब दिए, बयान दिन मानेन भने गोली ठोके हुन्छ नि, कत्रो कसुर गर्ने बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त गोली हान्दैन नि, गोली उहाँहरूसँग छ नि त बन्दुक, के सानातिना कुरा गरिराख्या भएन भने आजीवन थुन्दिने बयान नगरे बापत। उनले बयानका लागि भन्दै आफ्नो घरमा आए, आफूले चिया खुवाएर पठाउने उल्लेख गरे। मैले कतिपल्ट भन्नु बयान दिनुपर्ने छैन, तपाईले रिजल्ट निकालिसक्नुभयो, फेरि जाँच म किन दिने, त्यसको अर्थ उहाँहरूसँग बोलचाल बन्द गर्छु भनेको होइन, मेरो कुराकानी हुन्छ, कुरा हुन्छ, बयान भन्ने कुरा व्यक्तिको स्वेच्छाको कुरा होइन र उनले प्रश्न गरेका छन्। त्यस्तै बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छविलाल जोशी धरौटीमा रिहा भएका छन्। पूर्व डीआईजी समेत रहेका जोशी सहकारी ठगी र संगठित अपराधको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेसँगै थुनामा रहेका थिए। उच्च अदालत तुलसीपुर बुटोल इजलासले रविको शुक्रबार धरौटी र बिगो बापत जमानत लिएर छाड्ने आदेश दिएको थियो भने छविलालको हकमा निवेदन दिएपछि मात्रै पुनर्विचार गर्न सकिने भन्दै त्यो मुद्दा जिल्ला अदालत रूपन्देहीमा पठाइएको थियो। त्यो मुद्दामा उनको पक्षबाट शुक्रबार नै निवेदन दिएकोमा हिजोको बहसपछि उनी रिहा भएका छन्। छविलालले एकमुष्ट 3 करोड रुपियाँ बैंक जमानत बुझाएपछि हिजो रिहा गरिएको जिल्ला अदालतले जनाएको छ। त्यस्तै नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले आफूहरू र जेनजी युवा पुस्ताको मागहरू सम्बोधन नभई आगामी 21 फागुनमा निर्वाचन हुन नदिने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले नागरिक बचाउ अभियान अगाडि सार्दै आएका मागहरू पूरा गर्न सरकारले यही पुस 10 गतेसम्म अल्टिमेटम समेत दिएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूलाई वार्ताको नाममा जिस्काउने काम नगर्न समेत आग्रह गरे। उनले आफूहरूको अभियानलाई 60 भन्दा बढी राजनीतिक दल र जेनजी पुस्ताको समेत समर्थन रहेको पनि बताए। उनले भने, म सम्माननीय प्रधानमन्त्रीजी र गृहमन्त्रीलाई के भन्न चाहन्छु भने तपाईहरू हामीलाई नजिस्काउनुहोस्, हामीलाई अहिले 60वटा दलले साथ दिइरहेको छ। चुनाव नगराउने हाम्रो पक्षमा जेनजी भाइहरूको पनि साथ छ। हाम्रो र जेनजी मागहरू पूरा हुन्छन् भने यो देशमा फेरि चुनाव हुन्छ, नभए चुनाव किन चाहियो फेरि तिनै मान्छेलाई ल्याउनलाई। त्यसकारणले फागुन 21 गते चुनाव हुँदैन, त्यसको लागि तयारी गर्नु बेकार हो। हामीले सरकारलाई 10 गतेसम्मको समय दिएका छौँ, यदि त्यो बीचमा हामीलाई बोलाएर माग पूरा गर्न तत्पर भएन भने निर्वाचन हुन सक्दैन। उनले कार्की नेतृत्वको वर्तमान सरकार पश्चिमाहरूको डिजाइनमा बनेको आरोप लगाएका छन्।